कदमको छायाले, कदमको छायाले युद्धबाट घर पयाए म त हजुरको मायाले, हजुरको मायाले। शिरको टोपी गुरमाइलो भयो, छैन साबुन धुनलाई, छैन साबुन धुनलाई। चोखो माया लमकिन लाउँ सम्झेर रुनलाई, चोखो माया लमकिन लाउँ सम्झेर रुनलाई। खोलीको बाटो जोर खोलीले काटो, गाउँघरको बाटो रहेछ रातो माटो। मायालीको सम्झनाले हृदय फाटो नि हो, हृदय फाटो हो। बनै खायो एउटा ढेलाले, मनै खायो मायाले, मनै खायो मायाले।
आहा, कति राम्रो गीत गाउनुभयो बुवा। हजुरको नाम के हो बुवा?
मेरो गाउँ किमाडा जिबलाल भुसाल, अहिलेको बसाइ चोत्राफेदी कलबेच कोलेनी।
कति वर्षको हुनुभयो?
81।
81 वर्षको हुनुभयो।
हजुर।
अनि तपाईँले आफ्नो उमेरमा पनि गीत त धेरै गाउनुभयो है?
यसो गोठाले गीत गाउँथेँ क्या, अब त्यो दोहोरी सोहोरीमा म गइनँ, एकहोरो गीत गाउँथेँ।
एकहोरो गीत गाउनुहुन्थ्यो। गाई हेर्न जाँदाखेरि अब रुखको फेदमा बसेर मजाले गीत गाउनुहुन्थ्यो।
लारी।
अनि गीत सुन्न पनि आउँथ्यो कि
अब त्यसो सुन्नेले सुन्थ्यो वरपर त।
होइन? कोही नजिकै आएर गीत सुन्थ्यो कि?
उङ्गामा हेर्छु एकाली लेखा, हुँदा त हेर्छु अभिरा, हुँदा त हेर्छु अभिरा। घरमा छैन शीतल बच, मनै छैन थिया, मनै छैन थिया। लुगामा हेर्छु कालीमा लेख, हुँदा त हेर्छु निलो रह। चारैमा दिश नजर लाउँछु कतै देख्दिन तह, चारैमा दिश नजर लाउँछु कतै देख्दिन तह। गाई चरीमा भैँसी चरु भेडीला वन छैन, भेडीला वन छैन। लुडु भने पाखो छैन, बस्ने मन छैन, ए हो बस्ने मन छैन। टुप्पै बसो रानी चरी फेन्दैमा हालेसी, टुप्पै बसो रानी चरी फेन्दैमा हालेसी। छट्ट उठी जम्पो भने यहाँ भइछिन् कालेसी। चोब्री गाई बिना भिर चरेन, अब मलाई पिर मान्न परेन, अब मलाई पिर मान्न परेन। चौम्री गाई बिना भिर चरेन, चौम्री गाई बिना भिर चरेन, अब मलाई पिर मान्न परेन।
झन्डै 81 वर्षको आदरणीय बुवा जिबलाल भुसाल, उहाँ किमडाँडा निवासी हुनुहुन्थ्यो र अहिले चुत्राबेसी सन्धिखर्क नगरपालिका वडा नम्बर 2 बाँगी खोला किनार नजिकै रहेको उहाँको छोरासँग बस्नुहुन्छ। हरेक सन्धिखर्क र चुत्राबेसीमा हुने हरेक सांस्कृतिक कार्यक्रममा उहाँ चाहिँ गएर घन्टौँसम्म नाच्नुहुन्छ। उहाँलाई देख्ने धेरै महानुभावहरू हुनुहुन्छ, मेला महोत्सवहरूमा नाच्नुहुन्छ। उहाँले आफ्नो उमेरमा पनि धेरै गीतहरू गाएको भनेर भन्नुभयो र अहिलेको यो उमेरमा पनि गुनगुनाउनु भएको छ, गीतहरू गाउनुभएको छ, पुराना गीतहरू। आदरणीय बुवा जिबलाल भुसाल, बुवा, अनि हजुरले आफ्नो उमेरकालमा अब कहाँ जानुभयो? यहीँ खेती किसान गर्नुभयो कि भारत प्रवासतिर जानुभयो कि के गर्नुभयो?
भारत कलकत्ता पनि गइयो, कलकत्ता र पूर्व पाकिस्तानको सिमाना पनि गइयो। यता चाहिँ आँधी खोला, पखारा, काठमाडौँ, शिलङ, सुनपार, डेमसाइड, उपर शिलङसम्म गइयो, त्यहाँदेखि अन्त गइएन।
अझै पनि दुई चार गीत थपौँ है।
ल भन्नुहोस् भन्नु। ल अझै दुई चारवटा गीत भन्नुहोस् ल, हाँसेर यता हेरेर अलि आँखा हेरेर भन्नु होला है, गीतको तालमा चाहिँ ननिदाइकन भन्नुहोस् है ल।
घाँस र काठमा लहरी तानेर, घाँस त काठमा लहरी तानेर, कति बसौँ हजुर बाउको नाउँ ठानेर, ए है बाउको नाउँ ठानेर। नबजाउ बाँसुरी, नबजाउ बाँसुरी, रोटी खाँदा सर्पको काचुली, ए है सर्पैको काचुली। दाङको सिमाला दुई नाम्लाको फेरो, दाङको सिमाला दुई नाम्लाको फेरो, यो संसारमा के छ र नि मेरो।
त्यो के छ र तेरो र मेरो हो,
के छ र तेरो मेरो। दाङको सिमाला दुई नाम्लाको फेरो, घर बिरेको पातलीको मन बिरेको मेरो।
को मेरो
दाङको सिमाला केलाई पशुको चैतको धुपले, मेरो कर्म यस्तै पो रहेछ, के गरो हजुर रूपाले, के गरे गर्यो रूपाले।
गर्नु रूपले रूपाले
छैन वरिपरि कहाँ बसायो बामरी, कहाँ बसायो नि बामरी। चरी बसु रुखको डालीमा, अम्ला मतै बिर्सिँदो पालीमा, अम्ला मतै बिर्सिँदो पालीमा। चरीले रुखको डालीमा टेकेको, चरीले डालीमा टेकेको, के र मेटेर मेटिँदैन छेदिने भावीले।
लेखेको। धन्यवाद आदरणीय बुवा जिबलाल भुसालज्यूलाई। उहाँले आफ्नो उमेरमा गाएका गीतहरूलाई यो 81 वर्षको उमेरसम्म पनि गाउनुभयो। हाम्रो कला संस्कृतिलाई यहाँहरू जस्ता स्रष्टाहरूद्वारा जोगिएको हो। नेपाली मौलिक कला संस्कृतिलाई जोगाउन उहाँहरू जस्ता अग्रज बुवाहरूको ठुलो हात छ। हिजोका दिनमा गाई बाख्रा हेर्दाखेरि गाइने ती लोकभाकाहरू, त्यो सङ्गीतहरू अब सुन्न हामीले नपाउने अवस्था भएको छ। तर पनि केही यस्ता सिर्जनाहरू छन् जुन सिर्जनाहरू लुकेर बसेका छन् र यो उमेरमा पनि हाँसेर खुसेर उहाँले आफ्ना भावनाहरू पोख्नुभयो। यसको निम्ति धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै यहाँको दीर्घ जीवनको कामना गर्दै यहाँको आशीर्वाद सधैँ हामीलाई प्रदान होस् भन्ने शुभकामना व्यक्त गर्दै छोटो कुराबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।